NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। संसदमा फेरि एकपटक सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको जुहारी चलेको छ। नेकपा एमालेका सांसद र पूर्व मन्त्री योगेश भट्टराईले संसदमा बोल्दै गर्दा हिंसा शब्द प्रयोग गरिदिएपछि नेकपा माओवादी केन्द्र उक्त शब्द आफूहरूको जनयुद्ध या सशस्त्र युद्धलाई अपमानित गर्ने हिसाबले बोलेको र उक्त शब्द हटाउनु पर्ने तर्क राख्दै संसदको बैठक अवरोध गर्दै आएको छ। यद्यपि पार्टीभित्रको नेकपा माओवादी पार्टीभित्रको विवाद अर्कै हो कि यसको अन्तर्य अर्कै छ कि भन्ने तर्कहरू पनि उठेका छन्। तर नेकपा माओवादी केन्द्र नै संसद चल्न दिने विषयमा अलिकति सफ्ट कर्नरमा गएको भन्ने समाचार टिप्पणीहरू पनि बाहिर आइरहेका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्ने तयारी गरेको बुझिएको छ। संसदमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको विवाद र जुहारी अरू केही कारण हो या शब्दकै कारण मात्रै हो? किन दुईवटा कम्युनिस्ट पार्टी सधैँ आम्ने सामने हुने गरेका छन् र सत्तामा त नेपाली कङ्ग्रेस पनि छ, किन नेपाली कङ्ग्रेस सफ्ट देखिन्छ, अर्कोतर्फ माओवादी केन्द्र नेपाली कङ्ग्रेसप्रति सफ्ट र नेपाली कङ्ग्रेस कतै माओवादीतर्फ सफ्ट त होइन भन्ने अर्को कोणबाट पनि टीका टिप्पणीहरू भइरहेका छन्। एमाले र माओवादी कन्फ्रन्टेसनमा आउनुको कारण चाहिँ के हो? साथै प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने भन्ने विषय एकाएक सिलाएको छ, यसको कारण चाहिँ के? सत्ता गठबन्धनले उनलाई हटाउनको लागि छलफल गरेको र सत्ता गठबन्धन बनाउँदै गर्दा सरकार निर्माण गर्दै गर्दा सहयोग गरेका दलहरूलाई पनि साथमा लिएर अगाडि बढ्ने निर्णय भइसकेको निर्णयबाट किन पछि हटियो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। महेश जी, स्वागत छ।
हस्, धन्यवाद छ यहाँलाई।
नेकपा एमाले र नेकपा माओवादी केन्द्र पछिल्लो समय पानी बाराबारको अवस्थामा आएका छन् र त्यसको एउटा शब्दलाई लिएर, त्यो पनि हिंसा शब्दलाई लिएर तपाईँहरूले हिंसा शब्द प्रयोग गर्नुभयो, तर माओवादीले त्यो हिंसा शब्द प्रयोग गर्न पाइएन, त्यसलाई संसदको रेकर्डबाट हटाउनु पर्यो भनिएको छ। विषय हिंसासँग मात्रै हो या त्यसभन्दा अगाडि विभिन्न तरिकाले भएका राजनीतिक गतिविधिका कारण यो हिंसा चाहिँ बिचमा आएको?
पहिलो कुरो त माओवादी र एमालेका बीचमा पानी बारबारकै अवस्था होइन। जे विषय अहिले बहसमा आएको छ यो संसदको नियमित प्रक्रिया काम कारवाहीका सन्दर्भमा संसदमा यी यस्ता विषयहरू हुने गर्छन्। नियमित ढङ्गबाट सामान्य ढङ्गबाट ग्रहण गरिनुपर्ने विषयलाई असामान्य बनाउने प्रयत्न भएका कारणले गर्दा सिङ्गो देशको ध्यान यसतर्फ खिच्ने काम भयो। यो विषय सामान्य, यो अहिले मात्र प्रयोग भएको शब्द होइन। यो शब्द संसदको बैठकमा पटक पटक संसदको रोस्टमबाट विभिन्न रूपबाट प्रकट भइरहेका छन्। त्यसलाई कसरी आत्मसात गर्ने हो भन्ने सम्बन्धित साथीहरूको कुरा पनि हो। र यो विषय जहाँसम्म हाम्रो माननीय योगेश भट्टराईजीले विशेष समयमा बोल्ने क्रममा एउटा कुनै घटना र सन्दर्भसँग जोडेर उहाँले भन्नुभयो, यो कुनै पार्टीले निर्णय गरेर संस्थागत ढङ्गले निर्णय गरेर आजको बैठकमा यी शब्दहरू यसरी प्रयोग गर्ने भनेर एमालेको दलको तर्फबाट निर्णय भएर बोलिएको शब्द होइन। त्यो एकजना सांसदले सामान्य सभामुखको अनुमतिबाट समय पाउँदा बोलिएको सन्दर्भसँग त्यसमा पनि केही विषयहरू थिए, विशेष गरी ट्रङ्क लाइनसँग जोडिएका एउटा सन्दर्भसँग जोडेर उहाँले उठाउनुभयो। त्यो माओवादीको हिंसात्मक आन्दोलन भएका कारणले गर्दा मुलुक आजको यो अवस्थामा लोड सेडिङ अन्त्य हुने कुरा पनि ढिलो भयो भन्ने सन्दर्भसँग जोडेर गर्नुभयो। त्यो एउटा विषय भयो, त्यो उहाँले बोल्नुभयो। त्यसमा संसदको नियमावली बमोजिम माओवादीका मान्य सांसदहरूले नियमापत्ति गर्नुभयो, ठिक छ, हामीलाई कुनै आपत्ति भएन नियमापत्तिमा। त्यसपछि सभामुखले रुलिङ गर्नुभयो, यो नियमापत्तिका बारेमा आवश्यक हिंसा भन्ने शब्द संसदको रेकर्डबाट हटाउनु पर्ने हो होइन बुझेर ल्याउन सचिवालयलाई त्यहीँबाट रुलिङ गर्नुभयो। सचिवालयले 26 गतेको बैठकमा निर्णय सभामुख मार्फत भयो। त्यो निर्णय गर्नु पूर्व भदौको 12 गते बोलिएको शब्द हो, भदौको 26 गते निर्णय आयो। त्यो बिचमा माओवादीको सांसदको तर्फबाट प्रमुख सचेतक स्वयंले कार्यव्यवस्थाको समितिको बैठकमा समेत पटक पटक निर्णय गर्न माग गर्नुभयो। त्यस बमोजिम सामान्य सभामुखज्यूले त्यो शब्द संसदको रेकर्डबाट हटाइरहनु नपर्ने, यो अंश असंसदीय देखिएन भनेर भन्नुभयो। त्यो सिद्धियो। संसदको नियमावली बमोजिम नियमापत्ति गर्ने सांसदको अधिकार, त्यसबारेमा निर्णय सभामुखले दिने अधिकार, त्यो सभामुखले दिइसकेपछिको त्यो निर्णय मान्न पर्ने, त्यो निर्णय अन्तिम हुन्छ, मान्न पर्ने कर्तव्य सबै सांसदको हुन्छ। उहाँहरूले त त्यो निर्णयका विरुद्धमा आन्दोलन गर्नुभयो, ती प्रतिवाद गर्नुभयो।
अब मेरो जिज्ञासा त्यसो हो भने अहिले आइसकेपछि जुन संसद अवरोध भइरहेको छ त्यो हिंसा शब्दभन्दा पनि सभामुख र नेकपा माओवादी बीचको कन्फ्रन्टेसन हो कि के?
हो, जस्तो अहिले सभामुख एउटा पक्ष अर्को पक्ष माओवादी भनेर देखिने गरेको आन्दोलन त संविधान बमोजिम नै, विद्यमान कानुन प्रबन्धहरू बमोजिम नै त्यो गर्नै मिल्दैन, तर माओवादीको तर्फबाट त्यो गर्न खोजिएको हामीलाई आभास भएको छ।
किन त्यसो गरिँदैछ?
किन? त्यो गलत कुरा हो। उहाँहरूको अब यो जे कुरा उहाँहरूले जब संसदको बैठकबाट सामान्य सभामुखले रुलिङ गरिसक्नुभयो, निर्णय सुनाइसक्नुभयो, निर्णय कहिलेकाहीँ आफूले भनेको जस्तो नहुन नि सक्छ, आफूले भनेको जस्तो निर्णय भएन भन्दैमा मान्दैन भन्न पाउँछ। सभाको सर्वोच्च कमान्डर भनेको संसदको सभामुख हो, त्यहाँको प्रमुख व्यक्ति सभामुख हो। त्यो कुरा हामीले बनाएको संविधान र कानुनी प्रबन्धहरू नियमहरूले त्यो भन्छ र सभामुखले गरेका निर्णयहरू हर सांसदले मान्नुपर्छ। त्यसकारण सभामुखले बोलाएको बैठकमा हामी जान्छौँ, दिएको समयमा बोल्छौँ, लाइन काट्दाखेरि किन काटेछ भनेर भन्दैनौँ, भन्यो भने त्यो चाहिँ गलत कुरा हुन्छ। बैठक उहाँले समापन भयो भनेपछि समापन भएर हामी निस्किन्छौँ भनेपछि सबै कुरा त सभामुखै अन्डरबाट हुन्छ भनेपछि सभामुखले निर्णय गरिसक्नु भएपछि मान्नुहोस् त्यो दिन हिंसा भन्ने शब्द उहाँले सभामुखले रेकर्डबाट हटाइदिनु भएको भए हामी आन्दोलन गर्थ्यौँ त, गर्दैनथ्यौँ नि, गर्नै मिल्दैन।
सभामुखको अन्डरबाट चल्छ।
हामी यो संसदीय प्रणाली र व्यवस्थामाथि मेरो निष्ठा छ, मेरो प्रतिबद्धता छ भन्ने र माओवादीको अहिलेको निर्णयले के देखिन्छ भने दुनियाँका विश्वका जुनसुकै संसदीय प्रणाली भएका देशहरूमा तपाईँले हेर्नुहोस्, कुनै पनि देशमा सभामुखले स्पिकरले गरेको आदेशका विरुद्धमा यसरी आन्दोलन गरेर त्यो पनि संसदीय दलको बैठक बसेर संसदको बैठकमा एकाध बोल्ने कुरा होइन, संसदीय दलको औपचारिक संस्थागत निर्णय गरेर सभामुखको विरुद्धमा आन्दोलन गर्ने भनेर भन्ने कुरा त्यो असाध्यै गलत कुरा हो। त्यसकारण सभामुखलाई एउटा एका ठाउँमा राख्ने, एउटा धारमा राख्ने र अर्को धारमा उहाँहरू आफू राख्ने बसेर जे गर्न खोज्नुभयो यो असंसदीय व्यवहारको एउटा पराकाष्ठा हो, यो अराजकता हो, अनुशासनहीनता हो।
त्यसो भनिएपछि तपाईँहरूलाई चार्ज लाग्ने गरेको विषय के हो या समाचार टिप्पणीहरू आउने गरेको विषय के हो भन्दा तपाईँहरूले सभामुखलाई अलि बढी आफ्नो इसारामा चलाउन खोज्नुभयो, त्यसका कारण माओवादी बिच्किने गरेको छ या हिजो कङ्ग्रेस बिच्किने गरेको थियो भन्ने तर्कहरू पनि छ।
यो कुरा उहाँहरूले गर्न पाइँदैन। सभामुख हिजो नेकपा एमाले आबद्ध हुनुहुन्थ्यो होला, आज उहाँ कुनै पनि राजनीतिक पार्टीको सदस्यका रूपमा हुनुहुन्न। उहाँले आफ्नो चेयरबाट समान ढङ्गबाट व्यवहार र भूमिकाहरू उहाँले आफ्नो निर्वाह गरिरहनु भएको छ, निष्पक्ष ढङ्गले गरिरहनु भएको छ। उहाँको भूमिकामाथि नै प्रश्न सिर्जना गर्ने, विवादित बनाउने काम पटक पटक किन हुन खोजिँदैछ भने सभामुख हाउसको कमान्डर हो, कमान्डरलाई नै कमजोर बनाउन सकियो भने पराजित गर्ने त्यस्तो भावका साथ एउटा राम्रो इच्छा शक्ति काम बैठकको सुव्यवस्था कायम गर्नका लागि सभामुखलाई त्यो एउटा चाहिँ मनोबल नै गिराइदिने गरेको, हुर्मत पटक पटक लिइदिने गरेको उहाँहरूले किन गर्न खोज्दै हुन्छ भने संसदलाई गतिरोध कायम गर्ने, संसदलाई गतिहीन र प्रभावहीन बनाउने यो उद्देश्य दूषित मनसायका साथ यो कुरा हुँदैछ भन्ने हामीलाई लाग्छ। र अहिले यहाँले राख्नुभएको प्रश्न पटक पटक माओवादीका सांसदहरूले पटक पटक संसदको बैठकबाट यो भनिरहनु भएको छ, बाहिर आएर पनि सार्वजनिक मिडियाहरूमा पनि गर्नुहुन्छ र उहाँहरूको एक सूत्रीय उहाँहरूको अभियान के देखिन्छ भने सभामुखलाई कसरी कमजोर बनाउने, कसरी हिलो छ्याप्ने, बदनामित गर्ने। अस्तिकै बैठकमा तपाईँ 26 गतिको बैठकमा हेर्नुहुन्छ भने सामान्य सभामुखले बोलिसक्नुभयो, निर्णय गरिसक्नु भएपछि उहाँले शालीनताका साथ असाध्यै प्रजातान्त्रिक ढङ्गबाट असाध्यै उहाँले कतिपय अधिकार त्यहाँ प्रयोग गर्न सक्नुहुन्थ्यो, त्यति धेरै नरमताका साथ उहाँले हाउसलाई अगाडि बढाउनु भयो। माओवादीले अब्जेक्सन गर्यो निर्णयमा, सभामुखको निर्णयमा अब्जेक्सन गर्नका लागि सभामुख स्वयंले समय दिने भन्ने कुरा पनि यो दुर्लभ कुरा हो, तर सभामुखले दिनुभयो। त्यसपछि एकपटक दिनु भएन, दोस्रो पटक देवेन्द्रजी मान्यज्यूलाई दिनुभयो, पहिला प्रमुख सचेतकलाई दिनुभयो, त्यसपछि देवेन्द्रराज पौडेललाई दिनुभयो, फेरि हितराज पाण्डे मान्यज्यूलाई दिनुभयो, तीन पटक। जबकि म सत्तापक्षको एमालेको मात्रै म मुख्य सचेतक प्रमुख सचेतक होइन, म सत्तापक्षकै हुँ।
तपाईँ सत्ता पक्षको प्रमुख।
मैले पटक पटक यो विषय क्लियर गर्नुपर्छ। हाउस त के हुन्छ भने सरकारसँग जोडिएको मुद्दा विषय खबरदारी प्रश्न छ भने हामी त्यो ग्रहण गर्न तयार छौँ, लिनुपर्छ। सरकारले प्रतिपक्षबाट रचनात्मक सृजनात्मक सुझावको जहिले पनि खबरदारी र प्रश्नको अपेक्षा गर्छ, गर्नुपर्छ। तर सभाको मर्यादा कायम गर्ने हामी सबैको दायित्व हो, त्यहाँ सत्तापक्ष र प्रतिपक्ष हुँदैन। उहाँले सभामुखलाई समेत सत्तापक्ष र सत्ताको एउटा सेन्टरमा राखेर सत्तापक्ष र प्रतिपक्ष गर्ने जे प्रयत्न गर्नुभयो त्यो कुरा हामीले बताउन पर्ने थियो। मैले पटक पटक समय माग्दा मलाई दिनु भएन। अन्तिममा उहाँहरूले तीनजना बोलिसकेपछि बल्ल पाएँ भनेको अर्थ मैले त्यो त किन यसो गरिस् भनेर सभामुखको नियतमाथि मैले प्रश्न गर्न पाउँदै पाउँदैन। किन पाउँदैन भने त्यो हामी सबैले बनाएको नियमहरूले के भन्छ भने सभामुखले पद अनुकूलको आचरण व्यवहार गरेको छैन भनेर प्रस्ताव दर्ता गरेको छ भने त्यो प्रस्ताव उप छलफलको क्रममा सभामुखको आचरणको बारेमा आलोचना गर्न पाइन्छ, होइन भने कार्य सम्पादनको कुनै पनि प्रक्रियामा सभामुखको आचरणको बारेमा त टिप्पणी नै गर्न पाइँदैन। त्यति धेरै बाध्यकारी अवस्था छ, बाध्यकारी कानुनी प्रबन्ध छ। यो कुरा त माओवादी साथीहरूले नबुझे हो र उहाँहरूसहित हामीले बनाएको कानुनले नै त्यो भन्छ भने यो कुरा उहाँहरूले पटक पटक किन अस्वीकार गर्नुभएको छ, नियमले किन च्यातिरहनु भएको छ?
भनेपछि यही गोलचक्करमा नअल्झिने, यो छेलोखेलो नगर्ने भनेर तपाईँहरूले हठात संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गर्नुभयो कि के सत्तापक्षले?
हो, हामी सुन्नुहोस्, हामी वास्तवमा यो संसद अब लामो दसैँ तिहार चाडबाड पनि आयो, सामान्य प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घ कार्यक्रम पनि जाँदै हुनुहुन्छ। सामान्यतया अहिले हामी विगतको अभ्यास पनि मोटामोटी यही हाराहारीमा हामी इन्डिङ गर्ने नै हौँ। त्यस कारण यो चाहिँ यो अहिले पटक कुनै हठात भन्दा पनि केही विधेयकहरू अस्ति 26 गते र हिजोको बैठक चलेको भए हामी दुईवटा नयाँ विधेयक, फेरि नयाँ विधेयक हाउसमा आएको छ, पारित गर्न सक्थ्यौँ। यो हाउसको काम हुन्थ्यो। कयौँ जनताहरूले सांसदहरू भत्ता पचाउँछन्, काम गर्दैनन्, विधेयकमा चाहिँ भूमिका खेल्दैनन्, विधेयक पारित गर्ने कुरामा पर्फर्मेन्स भएन भन्ने प्रश्न सिर्जना भइराखेको छ। हामीले केही काम गर्न सक्थ्यौँ, उहाँहरूको यो डिस्टर्बेन्सले गर्दा दुईवटा विधेयकहरू हामीले पारित गर्न सकेनौँ। एउटा ब्याङ्किङ कसुरसँग सम्बन्धित एउटा विधेयक छ, अर्को भनेको एउटा सार्वजनिक सेवा प्रसारणसँग सम्बन्धित विधेयक छ, यो पारितै गर्न सकेनौँ। यो एउटा अर्को एउटा चाहिँ विधायनसँग सम्बन्धित पनि एउटा विधेयक छ। हामी तिनवटा विधेयक पारित गर्न सक्थ्यौँ अहिले। यो अप्ठ्यारो भयो। अब आज सामान्य प्रधानमन्त्री बोल्नुहुन्छ, आज बेलुकादेखि बन्द गर्ने क्याबिनेटले हिजो डिसिसन गरेको छ। त्यस कारण कुनै हठात भन्दा पनि यो नियमित ढङ्गबाटै पनि हो। अलिकति यदि माओवादीको सहज परिस्थिति हुन्थ्यो भने हामी 2-3 दिन बढी बैठक लम्ब्याएर केही निर्णयहरू गरेर जान सक्थ्यौँ र हामी कुनै संसदमा अनावश्यक कन्फ्रन्टेसन गर्ने, त्यो लडाइँ झगडा गर्ने त्यो मनसायमा सरकारपछि छँदा पनि छैन र उहाँहरूले बेमौसमी र एकदमै असान्दर्भिक यो उहाँले जे विषय उठाउनु भएको छ न यसले जनतालाई कुनै अर्थ राख्छ।
यसो भनिरहँदाखेरि संविधानको प्रस्तावनामा सशस्त्र सङ्घर्ष भनिएको छ, हिंसा भन्ने शब्द प्रयोग भएको छैन या जनयुद्ध भन्ने शब्द पनि प्रयोग गरिएको छैन।
हजुर,
तपाईँहरूले संविधानको प्रस्तावनाभन्दा बाहिर गएर माओवादीले गरेको सशस्त्र युद्ध या जनयुद्धलाई हिंसाको शब्दबाट लाई पर्यायवाची शब्दको रूपमा प्रयोग गर्न खोज्या हो कि के?
उहाँहरूले धेरै पटक यसो भन्नुभयो भने अझ अघि बढेर धेरै कुरा भन्नुपर्ने हुन्छ। हामी त्यो इतिहास बिर्सिन चाहन्छौँ, धेरै सम्झिन चाहँदैनौँ। हामी फर्गिभ बट not forget त्यो प्रिन्सिपलका साथ नेपालको पिस प्रोसेसलाई अगाडि बढाउनुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मान्यताका साथ हामी टिआरसी बिल पारित गरेका छौँ। साँचो अर्थमा तपाईँले भनेकै कुरा हो, सशस्त्र द्वन्द्व भन्छ संविधानले, तर माओवादीका साथीहरूले हरेक दिन संसदका बैठकमा महान जनयुद्ध, महान जनयुद्ध, संसदमा संविधानले कुन शब्दले चिन्छ महान जनयुद्ध? संविधान र विद्यमान कानुनी प्रबन्धहरूले त सशस्त्र द्वन्द्व भन्छ, सशस्त्र युद्ध भन्छ, सशस्त्र सङ्घर्ष भन्छ। उहाँहरूले किन सशस्त्र भन्नु न, महान जनयुद्ध किन भन्नुहुन्छ, हरेक पटक किन भन्नुहुन्छ? तर कहिले पनि हामीले त्यसमा नियमावृत्ति गरेनौँ। उहाँहरूलाई लायक गर्नुहोस्। तर यति कुरा म भन्न चाहन्छु, त्यो सशस्त्र युद्धभित्र, सशस्त्र सङ्घर्षभित्र धेरैभन्दा धेरै हिंसाका घटनाहरू भएका छन्। मान्छे मारिएको छ, काटिएको छ, बलात्कार भएको छ, व्यक्ति बेपत्ता पारिएको छ, चरम मानसिक टर्चरहरू दिएको छ। यो मैले भनेको होइन, माओवादी सहित अस्ति भर्खर हामीले सम्मिलित भएर पारित गरेको टिआरसीको बिलको गम्भीर मानवाधिकार उल्लङ्घनमा चारवटा क्याटेगोरी, जहाँ हत्या, गम्भीर यौनजन्य हिंसा, शब्द यही हो, गम्भीर यौनजन्य हिंसा, व्यक्ति बेपत्ता र टर्चर, क्रूर यातना। यो त भन्यो नि, भनेको अर्थ के छ भने त्यो यो कुरा त स्थापित हुन्छ नि, हो, त्यति मात्रै होइन।
त्यतिखेर भएको थियो भन्ने कुरालाई स्वीकार गरियो।
ल ठिक छ, यति त एउटा कुरा भयो। दस्तावेज 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। माओवादी जङ्गलबाट सदनमा अहिले जुन भूमिकामा छ नि, जङ्गलबाट सदनमा आज जुन भूमिकामा छ त्यो भूमिकामा आउने एउटै कानुनी आधार भनेको 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौता हो। विस्तृत शान्ति सम्झौता पढ्नुहोस् तपाईँ सुरुदेखि अन्तिमसम्म, जहाँ युद्ध समापन गरेर शान्तिमा रूपान्तरण हुँदै गर्दा माओवादी 63को माओवादी कल्पना गर्नुहोस्, आजको होइन, 18 वर्ष पछाडिको माओवादी होइन, 63 सालको माओवादी जति बेला चाहिँ तपाईँको शान्ति सम्झौता उहाँहरू साइन गर्दै हुन्थ्यो त्यति बेला जनयुद्ध भन्ने शब्द एक ठाउँमा कुनै दस्तावेजमा परेको तपाईँ देखाउनुहोस् न, जहाँ माओवादीका अध्यक्ष प्रचण्डले साइन गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाज्यू र प्रचण्डले हस्ताक्षर गरेको विस्तृत शान्ति सम्झौतामा कयौँ
समेत शब्द छैन, यो शब्द छैन भन्ने।
दफामा तपाईँलाई भन्छु, कयौँ दफामा हिंसा र प्रतिहिंसा नगर्ने, हिंसा र प्रतिहिंसा गरे दण्डनीय हुने कयौँ शब्दहरू त त्यहाँ प्रयोग भएको छ नि। भनेको अर्थ युद्धमा हिंसा भएको थियो, जघन्य मानवाधिकार उल्लङ्घनको घटना भएको थियो, प्रतिहिंसाहरू भएको थियो, त्यो रोक्ने प्रतिबद्धता गरेर शान्ति प्रक्रिया आएको माओवादीले आज त्यो आन्दोलनभित्र हिंसा भएको थियो भन्दाखेरि यति धेरै रोदन क्रोदन गर्नु पनि कुनै कारण छैन।
तपाईँहरूको हिजो सभामुखसँगको बैठक, त्यसपछि सभामुखले अलिकति फेरि छलफल गर्न खोजेको विषय र औपचारिक अनौपचारिक छलफलपछि के माओवादी सफ्ट भएर आजको संसदको बैठकमा प्रधानमन्त्रीलाई बोल्न दिन तयार भएको हो कि के?
अब पहिलो कुरा माओवादी के कुरा कन्फ्युजनमा पर्यो भने माओवादीले अहिले कसका विरुद्धमा आन्दोलन गरेको? संसदमा सामान्यतया प्रतिपक्षले त सरकारका विरुद्धमा, सरकारका काम प्रक्रियाका विरुद्धमा वा त्यसका खबरदारीका लागि प्रश्नका लागि गर्ने हो।
सत्ता पक्षको विरुद्ध।
तर माओवादी यति धेरै हौसिएर दुनियाँमा काहीँ नभएको निर्णय गर्यो कि यो त सरकारसँग कुनै विषय होइन। यो भदौको 12 गते एउटा सांसदले बैठकमा बोलेको, त्यसको बारेमा 26 गते सभामुखले निर्णय सुनाउनु भयो। भोलिपल्ट उहाँहरूले आन्दोलनको घोषणा गर्नुभयो। सभामुखको विरुद्धमा आन्दोलन काहीँ हुन्छ? त्यसकारण त्यो त गैर संसदीय भयो, अलोकतान्त्रिक भयो, असंसदीय भयो। त्यसले गर्दा उहाँहरू असाध्यै रक्षात्मक हुनुभयो र उहाँहरूले गर्नै नसक्ने, गर्नै नहुने, गर्नै नपर्ने काम गरेपछि उहाँहरूलाई सायद रिग्रेट फिल भएको छ, उहाँहरूलाई ठुलो पश्चाताप लाग्यो। त्यसकारण हिजोको बैठक पनि उहाँले अवरुद्ध गर्नु, चल्न दिनु पर्थ्यो, केवल विधेयकहरू अगाडि जान्थे, त्यो पनि दिनु भएन। तथापि पनि हामीले धेरै प्रश्न गरेनौँ र उहाँहरूले भन्नुभयो हाम्रो संसदीय दलको नेता बाहिर हुनुहुन्छ, काठमाडौँ बाहिर, प्रचण्डजी भोलि आउनुहुन्छ, भोलि हामी केही सहजीकरण गरौँला, हाम्रो सरकार विरुद्धमा आन्दोलन पनि होइन। त्यसपछि कसका लागि हो भन्दा उहाँहरूसँग उत्तर पनि छैन। सभामुखको विरुद्धमा भन्न सक्नुहुन्न, व्यवहारले सभामुखले गरेको निर्णयका विरुद्ध आन्दोलन गर्नुभएको छ। उहाँहरू असाध्यै अप्ठ्यारा पर्नुभयो। त्यसकारण उहाँहरूसँग अब विकल्प छैन, न आन्दोलन उहाँले जारी गर्न सक्नुहुन्छ, त्यो कानुनी हिसाबले संवैधानिक हिसाबले मिल्दैन, अब फिर्ता लिनुपर्ने उहाँलाई बाध्यता पनि छ। त्यसकारण हामीले उहाँहरूको पनि एउटा चाहिँ अप्ठ्यारो बुझेर हिजो हामीले सहज गऱ्यौँ। सायद आज उहाँहरूले सुरुमा कोही मान्यजीले बोल्नुहुनेछ, परिस्थितिका बारेमा केही भन्नु होला, आफ्नो कुरा भन्न हामी अन्यथा मान्दैनौँ। त्यसपछि हाउस अगाडि बढ्ने कुरामा उहाँहरूले सहजताका साथ भूमिका खेल्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। प्रमुख प्रतिपक्ष यो सानो विषयमा ठुलो मसला बनाएर जाँदैन भन्ने कुरामा हामी ढुक्क छौँ।
अब संसदकै कुरो फेरि तपाईँहरूले एकाएक उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने या उहाँले राजीनामा दिनुपर्ने भनेर सत्ता गठबन्धनमा रहेका दलहरू बीच छलफल गरेर निर्णय गर्नुभयो र पछिल्लो समय तपाईँहरू त्यसबाट पछाडि हट्ने अवस्थामा पुग्नुभयो। तपाईँहरू पनि रक्षात्मक हो उपसभामुखको विषयमा के के?
म हजुरहरू जतिको एउटा स्थापित मिडियामा चाहिँ रहेको एउटा जिम्मेवार साथीहरू, तपाईँहरूले पनि यो प्रश्न पनि मिलेन भन्छु म त। हेर्नुहोस्, अन्यथा नलियोस्, निर्णय केही छ।
किन?
तपाईँलाई म यति भनौँ, सत्ता गठबन्धनको बैठक भएपछि मैले बालुवाटार मैले प्रेस मिट गरेँ, म र काङ्ग्रेसको प्रमुख सदस्यले बोल्यौँ, एक शब्द उपसभामुखको बारे काहीँ भन्यौँ, एक शब्द हाम्रा कुनै दलले निर्णय गरेर यो गर्दैछौँ भन्ने तपाईँले काहीँ न्युज पढ्नुभयो?
अनि जति न्युज आयो त्यो न्युज के कपोल कल्पित थियो?
म भन्दैछु काहीँ त्यो फेक न्युज हो, त्यो काहीँ कुनै पनि हिसाबले प्रमाणित गर्न सक्नुहुन्न। म भन्छु अब तपाईँलाई, हामी सत्ता गठबन्धनको बैठक बस्यो, त्यो बैठकमा उपसभामुखको बारेमा चर्चा चल्यो, किनभने संसदको प्रभावकारिता, सरकारको प्रभावकारिताको बारेमा त्यो बैठक बसिएको थियो।
प्लिज।
त्यो बैठकमा सरकारका बारेमा के के प्रश्न उठेका छन्, प्रधानमन्त्री, मन्त्री, काम लगायत अन्य विषयहरूमा विधेयकहरूको बारेमा चर्चा चल्दै गर्दा उपसभामुखको विषय पनि प्रवेश पायो। उपसभामुखज्यूले जे काम गर्नुभयो उहाँको विषयमा पहिला प्रश्न उठेको थियो।
विशेष गरी राज्य व्यवस्था सुशासन समितिका तर्फबाट विषय उठाइएको थियो, त्यहाँ मुद्दा पनि परेको थियो भनिन्छ, समितिमा उजुरी पनि परेको, त्यसका आधारमा हाउसमा विषय पुगेको त्यति बेला। त्यो उहाँले हामी बिचमा एउटा छलफल के भयो भने उहाँले त्यो कमजोरी गर्नुभयो भन्नेमा हाम्रो निष्कर्ष भयो, कमजोरी। त्यसपछि बिट मर्यो, कुनै अपराध गर्नुभयो, निकाल्नुपर्छ, 2/3 पुऱ्याउनुपर्छ, प्रस्ताव दर्ता गर्नुपर्छ, कहीँ केही निर्णय भएको छैन। विषय उठ्यो, हामी सबै दलहरूमा सोधनी भयो, के लाग्छ यो विषयमा भन्दा उहाँले कमजोरी गर्नुभएको हो, सिद्धियो। त्यसपछि तपाईँ कल्पना गर्नु न, हामी 26 गतेको म
कुनै एउटा अनलाइनले ब्रेकिङ न्युज भन्दै यो समाचार बालुवाटारमा भएको छलफलकै आधारमा कसैले दिएको सूचनाकै आधारमा लेखिएको समाचार थियो।
त्यसको रिफरेन्स को हो ल, स्रोत को हो भन्नुहोस् त ल।
त्यो
एउटा उपसभामुख जस्तो एउटा गरिमामय संस्थाका बारेमा यस्तो खालको कपोलकल्पित र हतारमा विषय उठेको कुरा होइन भन्दिनँ म। उहाँले अहिले पनि कमजोरी गर्नुभएको हामी भन्छौँ, उहाँले कमजोरी गर्नुभएको हामी बिचमा निष्कर्ष निस्क्यो, के गर्ने, हटाउने कि नहटाउने, ल पछि पछि छलफल हुन्थ्यो होला भए पनि, तर त्यो दिन त भएको थिएन। त्यो दिन जे भयो त्यही कुरा भन्ने हो नि त हामीले। त्यो दिन केही पनि भएन। यहाँसम्म कि हामीले बाहिर आएर भन्न पनि उपयुक्त ठान्नु कि म यति
यहाँसम्म तपाईँले त्यसो भनिरहँदाखेरि सांसदहरूको 183 2/3 पुर्याउने गरी हस्ताक्षर सङ्कलनको प्रक्रिया अगाडि बढाएको भन्ने विषय के हो?
म तपाईँलाई म तपाईँ पछाडि जानु, म त्यो भन्छु, त्यो त पछाडिको कुरा हो। हामीले कुनै वास्ता व्यस्ता केही गरेका थिएनौँ। भोलिपल्ट बिहानदेखि मिडियामा विषय यो निकालियो, यो योजनाबद्ध ढङ्गले निज योजना आएको छ, विषय आएको। संसदमा जो मान्यले बोल्नुभयो नि ती मान्यज्यूहरूले बिहान डेभलप गरेको स्टोरीका आधारमा मिडियामा पठाउनु भयो र उहाँहरूले हाउसमा बोल्नुभयो। हामीले कुनै प्रस्तावको तयारी गरेका छैनौँ, हामीले संसदमा केही भन्ने सोचेका पनि छैनौँ। यहाँसम्म कि 25 गतेको त्यो बैठक हो, यो देशको प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको बैठकमा जाँदै हुनुहुन्छ, सभामा सम्बोधन गर्न देशको तर्फबाट जाँदै हुनुहुन्छ। हामी यो हाउस इन्डिङ गर्ने छलफल गर्न बोलाइएको त्यो बैठक हो। हाउस इन्डिङ सेसन इन्डिङ गर्दैछौँ, यो देशको प्रधानमन्त्री बाहिर जाँदै हुनुहुन्छ सम्बोधन गर्न। तपाईँ कल्पना गर्नु त, आफ्नो देशको सभाको उपसभामुखलाई 2/3 हटाएर अनि संयुक्त राष्ट्रसङ्घको सभामा जाने कुरा यो देशमा त्यसले मिडियामा के आइराखेको हुन्छ, क्रिया प्रतिक्रिया के भइरहेको हुन्छ, त्यसको असर के हुन्छ। सभामुखले यति, हाम्रो सरकारले यति पनि, सामान्य प्रधानमन्त्रीले यति पनि सोचेको हुँदैन भनेको म यति मलाई यो टुङ्ग्याउन दिनु पर्यो।
त्यसो
त्यस कारण यति सामान्य कमन सेन्स पनि नलगाइकन यो गर्ने भए त हामी 20 दिन 25 दिन अगाडि गर्थ्यौँ नि, गर्ने नै हो भने यो अन्तिममा राष्ट्रसङ्घको चाहिँ जान तयारी भएको झोला ब्यागेज मिलाइसकेको अवस्थामा यस्तो काम हुन्छ।
प्लिज
त्यस कारण उहाँले गरेको कमजोरी कुरामा निर्णय, सरी कमजोरी भएको कुरा स्वीकार गऱ्यौँ, त्यसबारेमा कुनै थप निर्णय भएको थिएन। एक भोलिपल्ट मिडियामा पनि छोडिदियो, यस्तो अनुमानित कुरा मिडियामा आउँछ भनौँ, कल्पना म प्लिज सरी मैले थोरै मलाई क्लियर गर्न दिनुहोस्। त्यसपछि हाउसमा राष्ट्रसभाका प्रमुख सचेतकले जसरी फायर खोल्नु भयो नि त्यहीँ यो प्रायोजित छ। उहाँले लोकतन्त्रलाई च्यात्ने, लोकतन्त्र ड्यामेज गर्नका लागि उपसभामुखलाई हटाउन खोज्ने, ल्याउने, हामी सशक्त प्रतिवाद गर्छौँ, आन्दोलन गर्छौँ, यति पर पुगेर उहाँले किन भन्नुभयो? जबकि सत्तापक्षले केही गर्न खोजेकै छैन। त्यही हाउसमा म छु नि, मसँग एक वचन सोधे म भनिदिन्थेँ नि, हामी भनेरै गर्छौँ नि, गर्ने हो भने अब प्रेस मिट गर्छौँ, निर्णय गर्छौँ, हामीले हाम्रा दलहरूमा निर्णय गर्छौँ। यति सेन्सिटिभ कुरा निर्णय गर्नु पर्दैन, निर्णय गर्दैन होला। त्यस कारणले गर्दा यति हल्का ढङ्गबाट जब राष्ट्रसभाका प्रमुख सचेतकले संसदबाट लोकतन्त्रका विरुद्धमा प्रश्न गर्ने, लोकतन्त्र च्यात्ने, लोकतन्त्र भनेको प्रश्न गर्ने अधिकारको सुनिश्चितता गरेको व्यवस्था हो, जहाँ प्रश्न उठ्छ प्रश्नप्रति सम्बन्धित व्यक्ति जवाफदेही पनि हुनुपर्छ, जवाफदेही गराउने व्यवस्था हो। राष्ट्रसभाले यति बुझ्नु पर्दैन, उहाँले बुझेको लोकतन्त्र के हो हामीले पढ्यौँ त्यहाँ। यो सिम्पल ढङ्गले हेर्दाखेरि त्यसपछि माओवादीका सबै सांसदले बोल्नुभयो, सबै प्रमुख सचेतकदेखि सबै सांसदले खबरदार उपसभामुखलाई हटाउला, महिला जनजाति के भन्न खोजेको, कुनै कमजोरीसँग महिला जनजाति भन्ने हुन्छ, कानुनले के भन्छ भन्ने होइन। त्यस कारणले गर्दा म यति भनौँ, त्यो दिन हामीले केही गरेको होइनौँ। र सारमा निष्कर्ष हेर्दा के देखिन्थ्यो भने त्यो दिनको चित्र हेर्दा माओवादीको कारखानाबाट स्टोरी डेभलप भयो, त्यसपछि रासपाका सांसदहरूसहित संसदमा गएर उहाँहरूले वाक नृत्य गर्नुभयो, त्यसपछि हामीले प्रतिवाद गरेका हौँ। त्यो दिन सांसद सत्तापक्षका एउटा कुनै सांसदले पहिला बोलेको हो, खबरदारी गरेको हो, सांसद उपसभामुखले मार्ग प्रदर्शन गर्नुपर्छ हामीले भनेका हौँ। जब उहाँले फायर खोल्नु पनि, हिलो छ्याप्नु पनि सरकारका प्रधानमन्त्री र सत्तापक्षलाई, त्यसपछि हामीले भन्यौँ यो कुरा केही भएको छैन, हरेक मान्यले भन्यौँ यो कुरा हामी बिचमा केही भएको छैन, अब परिस्थिति तपाईँले गिजोल्नुभयो, मार्ग प्रशस्त गर्नुपर्छ। अब विषय त गिजोलियो, उहाँहरूले गिजोल्नुभयो।
अब यसो भनिरहँदाखेरि संयुक्त राष्ट्रसङ्घकै महासभामा प्रधानमन्त्री जाने हुनाले र त्यही विषयले गर्दाखेरि तपाईँहरू अलि बढी रक्षात्मक भएर उपसभामुखको यो विषयबाट पछाडि हटेको तर्क पनि छ।
म तपाईँलाई यो एकदमै यो बाहिर आफै प्रश्न सिर्जना गरेर आफै यो आर्टिफिसियल ढङ्गबाट जे स्टोरीहरू निर्माण गरियो नि, म यतातर्फ धेरै जान चाहन्न। हामी बिचमा उहाँलाई हटाउने सन्दर्भमा कुनै निर्णय भएको छैन। उहाँका कमजोरीका बारेमा विषय उठेको हो त्यो कुरा, किनभने संसदमै उठेको विषय त काहीँ न काहीँ त राफसाफ हुनुपर्छ। हामीले यसलाई धेरै अनदेखा गरिराखेका छौँ र उहाँहरूले यतिसम्म भन्नुभयो कि संवैधानिक परिषदमा सङ्ख्या नपुगेरसम्म जोड्नुभयो, जबकि संवैधानिक परिषदमा आजसम्म तपाईँले कहिले भोटिङ भएको सुन्नु भएको छ? जबकि संवैधानिक परिषद सत्तापक्ष विशेष गरी प्रमुख प्रतिपक्षको नै हुन्छ।
त्यो सर्वसम्मतबाटै निर्णय हुने संस्था हो।
अनि उपसभामुखले के त्यस्तो बार्गेनिङ गर्नुहुन्छ कि त्यो सङ्ख्याले गर्दाखेरि कायापलट गर्छ सरकारले? यस्तो अमुक चाहिँ असान्दर्भिक अराजनीतिक कुरा गरेर संसदमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षहरूसँग बिजनेस भएन, मतलब मुद्दा भएन, विषय भएन सरकारका बारेमा उठाउने। त्यसकारण आफै एजेन्डा उठाएर कपोलकल्पित भ्रामक इस्युहरू डेभलप गरेर जसरी सदनमा उहाँले डेभलप, अहिले हेर्नुहोस्, अलि अगाडि उपसभामुखको विषय ल्याउनु भयो, उहाँहरू आफैले देश तताउनु भयो, हामीले होइन। त्यसपछि अहिले सभामुखको विषय तताउनु भयो भनेपछि उहाँहरू कहाँ जान खोज्दै हुनुहुन्छ? एकपछि अर्को स्थापित संस्थाहरूलाई कमजोर बनाउनु त उहाँहरू लाग्नु भयो नि।
यसो भनिरहँदाखेरि रासोपाका सभापति रवि लामिछाने प्रधानमन्त्रीलाई भेट्न तत्कालै त्यहाँ पुग्नुहुन्छ। तपाईँकै सत्ता गठबन्धनको अर्को सहयात्री दल काङ्ग्रेसका नेताले बोल्नुहुन्छ अलि बढी प्रेसर भयो त्यसले गर्दाखेरि यसलाई बाहिर आउने, यस किसिमको समाचार टिप्पणीहरू के हुन् फेरि?
त्यसपछि त विषय उद्वेलित भएपछि त अब त छलफल हुने भयो। तथापि पनि म यति पनि भन्छु, त्यसपछि पनि छलफल भएको छैन हामी बिचमा, के गर्ने भन्ने विषयमा छलफल भएको छैन। बाइदियो यहाँले रवि लामिछानेजीको प्रसङ्ग गर्नुभयो, भोलिपल्ट उहाँले सामान्य प्रधानमन्त्रीजी जाँदाखेरि म संयोगले त्यहाँ थिएँ, उहाँले सोध्नुभयो, सामान्यजीले प्रश्न भन्नुभयो, छलफल उहाँको कमजोरीका बारेमा विषयवस्तु आएको हो, सिद्धियो यो, अहिले सक्यो। अब तपाईँहरू आफैले विषय उठाएर किन हिलो छाप्नुभयो, किन गिजोल्नुभयो?
गिजोल्नुहुन्छ,
उहाँले भन्नुभयो किन गिजोल्नुभयो? मैले ती भने रवि लामिछानेजीलाई, तपाईँले के गर्न खोज्नुभएको, तपाईँहरूले के विषय उठाउनु भएको? एमाले र काङ्ग्रेस यतिको म्याच्योर्ड राजनीतिक शक्ति हो, उसले गर्ने कुरा चाहिँ भनेर गर्छ, भनेर गर्छ, अहिले नै भन्ने गर्छ। अहिले प्रेस मिटमा बोल्दा बोल्दै यो कुरा हामीले बाहिर ल्याउन पनि चाहेनौँ कि कमजोर यति धेरै हल्का बनाउन हुँदैन संस्थाहरूलाई भन्न ठान्यौँ। र अब म तपाईँलाई यति चाहिँ भन्न चाहन्छु, अब विषय उठ्यो, हामीले उठाएका होइनौँ, हाटा लागेको पनि थियो होला। प्रमुख प्रतिपक्ष र विशेष गरी राजसभा स्वयंले र उहाँहरूको दलले आजसम्म नेकपा एमालेको संसद दलले बैठक बसेर उहाँले कमजोरी गर्यो भनेको निर्णय गरेको छैन, तर माओवादीको संसद दलको बैठकले त कमजोरी गरेको भन्दा निर्णय गर्नुभयो नि। राजसभाका सांसदले त संसदमै बैठकमा बोलेर के गर्नुभयो मनिष झाजीले भने उहाँले अज्ञानताका कारणले गर्दा कमजोरी गर्नुभयो भन्नु त भन्नुभयो नि।
स्वीकार गर्नु।
भनेको अर्थ कमजोरी त भएको रहेछ नि। कमजोरी भएको कुरा उहाँहरू आफैले स्वीकार गरेको कुरा हामीले स्वीकार गर्न हाम्रो बैठकमा के फरक पर्यो र? अनि हामीले स्वीकार गरेको कुरा जब इन्डोर थियो
त्यो त उपसभामुखको विज्ञप्तिले त्योभन्दा अगाडि प्रश्न खोजिरहेको थियो,
भनेको अर्थ थियो भने उहाँहरूले किन यो विषयलाई ल्याउनु भयो? यति धेरै बाहिर किन बजार यसलाई बजारमा ल्याउनु भयो? यति धेरै मार्केटिङ किन गर्नुभन्दा अब कसरी हो?
तपाईँहरूले हटाउनै खोजेपछि बढी मार्केटिङ भयो
हामीले प्रस्ताव दर्ता गरेपछि त्यो प्रस्तावमा छलफलमा उहाँले भने हुन्थ्यो नि, भने हुन्छ नि उहाँहरूले। मान्नुहोस् न, कल्पना गर्नुहोस्, अहिले माओवादीले सभामुखको निर्णयका विरुद्ध आन्दोलन गर्नुभयो, अब सभामुखको विरुद्धमा माओवादीले प्रस्ताव दर्ता गर्दैछ भन्न अनुमान लगाएर अब हामी बोलाउँ त अब मिल्छ त? त्यस कारण अनुमानित राजनीति, त्यो पनि म्याच्योर्ड राजनीतिक पार्टीहरू देश चलाएर देशको नेतृत्व गरेर आएका उप प्रधानमन्त्री भइसकेको, पटक पटक प्रधानमन्त्रीहरू भइसकेका पार्टीका सांसदहरूले दलले अनुमानका आधारमा एउटा कुनै हेडलाइनमा समाचार आफैले बनाइदिएर समाचार निकाल्ने अनि त्यसमा टेकेर हाउसमा बोल्ने, त्यो दिनको समाचार सबै उहाँहरूले, हामीले त्यो भन्ने सुविधा छ कि छैन अब? किनभने उहाँहरू आफैले बोल्नु भएपछि त उहाँहरूको चाहिँ तयारीमा गर्नुभएको रहेछ भन्ने हामी बुझ्छौँ। त्यस कारणले गर्दा उहाँहरूले फायर खोल्नुभयो। अब म यति चाहिँ भन्छु, यो विषयमा राफसाफ हुनुपर्छ।
भने ट्रिगर एकचोटि दब्नै पर्छ।
ट्रिगर म यति चाहिँ के तपाईँलाई भन्न चाहन्छु भने, जसरी सिङ्गो देशको ध्यानाकर्षण भएर यो विषय सत्तापक्षलाई हिलो छ्याप्ने गरी प्रमुख प्रतिपक्ष र स्वयं राजसभाले पनि यो विषय माग गर्यो, उहाँहरूले त घुमाएर उपसभामुखलाई माया गरेको देखाएर उपसभामुखलाई ड्यामेज गर्नुभयो नि त त्यो दिन। गैँडाको यो चाहिँ यो प्रेम चटाई भन्छ कि, गैँडाले चाहिँ प्रेम गरेर चाट्यो भने के हुन्छ? गैँडाले चाहिँ प्रेम चटाई, गैँडाको प्रेम चटाई भयो त्यो दिनको हाउसमा। एकातिर उपसभामुखलाई माया गरेको जस्तो, प्रोटेक्सन गरेको जस्तो, तपाईँको पक्षमा हामी छौँ भने जस्तो गर्ने, अर्कोतिर स्वरूप नै ड्यामेज गरिदिने गरी के गर्न खोजेको? यस्तो गर्न मिल्छ?
विचार र समयका लागि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शक आउनुहुन्थ्यो सत्तापक्षका प्रमुख सचेतक प्रतिनिधि सभाका महेश बर्तौला।
एपी टक टाइमको आजको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।